60 विद्यालयहरू मध्ये उत्कृष्ट प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यालय एवं विद्यार्थीलाई क्रमशः 20,000, 15,000 र 10,000 नगद, ट्रफी, प्रमाणपत्र र मेडलले पुरस्कृत गरिनेछ भने अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगितामा कक्षा 10 सम्मका छात्राहरूलाई मात्र समावेश गर्न पाइनेछ। नृत्यमा प्रयोग गरेका काँचको छुरा फुटेर स्टेजमा चोटपटक लाग्ने भएकोले नृत्यमा प्रयोग गर्ने छुरा प्लास्टिकको हुनुपर्नेछ। काठमाडौँ जिल्ला प्याब्सनद्वारा आयोजित तीज विशेष नृत्य प्रतियोगिताको आजको प्रेस मिटका सभापतित्व ग्रहण गर्नुहुने साहित्यकार, गीतकार, काठमाडौँ जिल्ला प्याब्सनका अध्यक्ष प्रेम कुमार राईज्यू, त्यस्तै गरी काठमाडौँ जिल्ला प्याब्सनका उपाध्यक्ष वरिष्ठ नवराज भट्टज्यू, त्यस्तै गरी काठमाडौँ जिल्ला प्याब्सनका उपाध्यक्ष सूर्य भण्डारीज्यू, त्यस्तै गरी प्याब्सन महानगरका प्रमुख अध्यक्ष ज्ञानबहादुर श्रेष्ठज्यू, त्यस्तै गरी सहसचिव ईशु गुरुङज्यू, कार्य समितिका सदस्य सबिना दाहालज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका डान्स डाइरेक्टर अथवा नृत्य निर्देशक, कोरियोग्राफरज्यूहरू, यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको संयोजक एवं काठमाडौँ जिल्ला प्याब्सनको उपाध्यक्ष मदिता राई दाहाल यहाँलाई हार्दिक स्वागत एवं नमन टक्राउन चाहन्छु। वास्तवमा काठमाडौँ प्याब्सनले समय समयमा यो मुलुकमा एउटा शिक्षाको क्षेत्रमा आएका चुनौतीहरूलाई सामना गर्ने प्रक्रियामा यस प्याब्सन एकदमै अग्रसर भूमिका निर्वाह गरिरहेको कुरामा दुई मत पक्कै पनि छैन। यसदेखि अलावा काठमाडौँ जिल्ला प्याब्सनले विद्यालयका प्रिन्सिपलज्यूहरू, डाइरेक्टरज्यूहरू, शिक्षक साथसाथै विद्यार्थीहरूको एउटा क्षमता अभिवृद्धि गर्ने कुरामा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा काठमाडौँ जिल्ला प्याब्सनले विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि अतिरिक्त क्रियाकलापमा विशेष जोड दिँदै आएको छ। अस्ति भर्खरै हामीले असारको 29 गते भानु जयन्तीको उपलक्ष्यमा हाम्रा नानीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई विद्यालय तौरबाट नै सृजनशील बनाउनका लागि कविता लेखन प्रतियोगिता गराइसकेका छौँ र भर्खरै हाम्रो प्रेस मिट भइसकेको छ। भदौको 22 गते मिस लिटल आइडल 2024 पनि सम्पन्न हुँदैछ। यसै सन्दर्भमा विद्यालय तौरबाट नै हाम्रो कला, हाम्रो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने उद्देश्य स्वरूप तीजको अवसर पारेर हाम्रा छात्र विद्यार्थीहरूको नृत्य कलाको प्रस्फुटन गराउनको लागि, प्रतिभाको उजागर गर्नको लागि, त्यो प्लेटफर्म दिनको लागि यो प्रतियोगिता आज हामी 11औं संस्करणमा आइपुगेका छौँ। यो 11औं संस्करणका लागि आज हामीले प्रेस मिट गर्न गइरहेको छौँ। यो प्रेस मिटको लागि तयार पारेका कुराहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। प्याब्सन अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगिता 11औं संस्करण 2081 सम्बन्धी प्रेस विज्ञप्ति। उपस्थित सम्पूर्ण पत्रकार, मिडियाकर्मी मित्रहरू, नेपालको शिक्षामा निजी क्षेत्रले करिब 30% हिस्सा ओगटेको कुरा तथ्याङ्कले पुष्टि गरेको छ। यसबाट निजी तथा संस्थागत विद्यालयले राज्यको शिक्षामा साथै राष्ट्रिय पुँजी निर्माणमा पुर्याएको योगदान उल्लेखनीय रहेको कुरा घाम जस्तै छर्लङ्ग छ। निजी लगानीमा सञ्चालित विद्यालयको छाता सङ्गठन प्याब्सनले राज्यलाई शैक्षिक क्षेत्रको गुणस्तर कायम गर्न र शिक्षाको नाममा विदेशी अरबौं रकम पलायनलाई रोक्ने काममा महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा जगजाहेर छ। यसको साथसाथै निजी विद्यालयले देशको कला संस्कृतिलाई जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। निजी एवं संस्थागत विद्यालयमा आन्तरिक रूपमा आयोजना गरिने अभिभावक दिवसदेखि विद्यालय स्तरीय विभिन्न लोकगीत, लोक नृत्य, नाटक जस्ता प्रतियोगिताहरू गराई हाम्रो मौलिक संस्कृतिलाई संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो मौलिक संस्कृतिलाई विद्यालय स्तरबाटै संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले महिलाहरूको महान पर्व तीज विशेष अवसर पारेर प्याब्सन काठमाडौँले विक्रम सम्वत 2069 सालदेखि विद्यालय स्तरीय तीज नृत्य प्रतियोगिताको पहिलो संस्करण प्रारम्भ गरेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु।
यही सन्दर्भमा यो तीज नृत्य प्रतियोगिताको सुरुवातमा म थपेन सर र गोपाल आचार्य सर, जो काठमाडौँ जिल्ला प्याब्सनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई म स्मरण गर्न म चाहन्छु। साथै हालसम्म आइपुग्दा तीज नृत्य प्रतियोगिताको 10वटा संस्करण सम्पन्न भइसकेको छ। यसबाट थुप्रै नृत्य प्रतिभाहरू जन्माउन प्याब्सन काठमाडौँ सफल भएको छ भने यस वर्ष उक्त प्रतियोगिताको 11औं संस्करण यही मिति 2081 भाद्र 15 गते राष्ट्रिय नाचघर जमलमा आयोजना गर्न गइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथै यस प्रतियोगिताले नृत्य आफ्नो प्रतिभा देखाउन इच्छुक प्रतिभाशाली विद्यार्थीहरूलाई ठूलो अवसर प्रदान गरेको पनि यहाँहरू समक्ष राख्न चाहन्छु। भाषा, कला अनि संस्कृतिको दृष्टिकोणबाट नेपाल सांस्कृतिक विविधताले भरिएको देश हो, जहाँ हरेक चाडपर्व, रीतिरिवाज, धर्म, संस्कृति, कला एउटै विशेष जात जातिमा सीमित नरहेर सबैले साझा रूपमा मनाउँछन्। तीज पनि त्यस्तै पर्व हो, जो हिन्दू नारीहरूमा मात्र सीमित नरहेर धेरै जात जाति र समुदायको नारीले समान रूपले मनाउँछन्। पौराणिक, धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको यो पवित्र तीज पर्वको महत्त्वलाई विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई जानकार गराउँदै हाम्रो कला संस्कृतिलाई संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरेर महिला सशक्तिकरणलाई बल पुर्याउने उद्देश्य स्वरूप काठमाडौँ जिल्ला प्याब्सन यो तीज नृत्यलाई विशेष महत्त्व दिई कला संस्कृति बचाऊ अभियानका रूपमा निरन्तरता दिँदै आएको कुरा पनि यहाँहरू समक्ष राख्न म चाहन्छु। उक्त प्रतियोगितामा सहभागी जम्मा 60 विद्यालयहरू मध्ये उत्कृष्ट प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यालय एवं विद्यार्थीलाई क्रमशः 20,000, 15,000 र 10,000 नगद, ट्रफी, प्रमाणपत्र र मेडलले पुरस्कृत गरिनेछ भने चौथो स्थानदेखि दशौं स्थानसम्म आउने विद्यालयलाई ट्रफीले सम्मान गरिनेछ र प्रमाणपत्र दिइनेछ। यस प्रतियोगिताको मूल्याङ्कन नेपालकै ख्यातिप्राप्त नृत्य प्रशिक्षकहरूको निर्णायक मण्डलबाट निष्पक्ष रूपमा अन्तिम निर्णय गरिनेछ। कार्यक्रम सफल पार्नका लागि सम्पूर्ण सहभागी विद्यालयका प्रिन्सिपलज्यूहरू, नृत्य निर्देशकज्यूहरू, अभिभावकज्यूहरू, प्रतियोगी विद्यार्थीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग म विशेष यहाँहरूसँग सहयोगको अपेक्षा राख्दै पत्रकार मित्रहरूलाई पनि यो प्रतियोगिताको समाचार सम्प्रेषण गरी सहयोग पुर्याइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मिति 2081 भाद्र 15 गते शनिबार, रिता राई दाहाल, उपाध्यक्ष तथा कार्यक्रम संयोजक। र अलिकति म सरल र यसको नियमको बारेमा पनि एकचोटि म विधि पूर्वाधार पढिदिन्छु है। प्याब्सन अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगिता 11औं संस्करण 2081 प्रतियोगिताका नियमहरू। प्रतियोगितामा एक विद्यालय एक नृत्यको आधारमा अधिकतम 60वटा नृत्यहरू समावेश गरिनेछ। नृत्य प्रतियोगितामा सहभागी हुने विद्यालयले सहभागिताको लागि यस कार्यालयद्वारा पठाएको फर्म भरी विद्यालयको विवरण प्रमाणित गरी दर्ता शुल्क रु 6500 सहित प्याब्सन काठमाडौँको कार्यालयमा मिति 2081 भाद्र 7 गते अपराह्न 4 बजीसम्म बुझाई आफ्नो विद्यालयको नाम दर्ता गरिसक्नु पर्नेछ। अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगितामा कक्षा 10 सम्मका छात्राहरूलाई मात्र समावेश गर्न पाइनेछ। आफ्नो विद्यालयको नृत्य टिममा अन्य विद्यालयको विद्यार्थी र कक्षा 10 भन्दा माथिको विद्यार्थीलाई समावेश गरेमा उक्त नृत्य अयोग्य ठहरिनेछ। नृत्य समूह कम्तीमा 12 जना र बढीमा 16 जनासम्मको सहभागिता रहनुपर्नेछ। सोभन्दा कम वा बढी भएमा सहभागी टिमको नृत्यलाई मूल्याङ्कनमा राखिने छैन। नृत्य गर्ने गीत नेपाली संस्कृति झल्किने, तीज सम्बन्धी गीत मात्र हुनुपर्ने, स्टेजभित्रको प्रस्तुतिलाई मात्र मूल्याङ्कन गरिनेछ। यहाँले बुझिहाल्नुभयो, हाम्रो कला संस्कृति र तीज विशेषलाई झल्किने खालको गीत, अहिले आधुनिकताको नाममा विभिन्न प्रकारका गीतहरू आएको छ। त्यस्ता गीतहरूलाई हामीले समावेश अथवा सिकाउने प्रक्रियामा हामी धेरै संवेदनशील बन्नुपर्छ भन्ने कुरा पनि नृत्य निर्देशकहरूसँग म आग्रह गर्न चाहन्छु। प्रत्येक टिमले 5 मिनटको नृत्य मात्र प्रस्तुत गर्न पाइनेछ। समय बढेमा त्यसको मूल्याङ्कन हुने छैन। नृत्य प्रस्तुत गरिने गीत रिमिक्स वा एकभन्दा बढी गीत मिसाएको हुनुहुने छैन। नृत्य गर्ने पालो गोला प्रथा अनुसार निर्धारण गरिनेछ। प्रतियोगिता बिहान 9:30 बजेबाट सुरु हुनेछ। आयोजकले दिएको निर्धारित समयमा विद्यार्थीहरू उपस्थित हुन नसकेमा त्यो नृत्यलाई अन्तिममा पालो दिइनेछ, तर त्यसको मूल्याङ्कन राखिने छैन। अन्तिममा आएर तपाईँहरू सहभागी हुनुभयो भने बच्चाहरूले धेरै दुःख गरेका हुन्छन्, सिकेका हुन्छन्, तपाईँले सिकाउनु भएको छ, उहाँलाई त्यो हामी प्रस्तुत गर्न दिनेछौँ, तर त्यसको मूल्याङ्कन हुने छैन। र गोला प्रथाको लागि चाहिँ हामीले तपाईँहरूलाई फेरि हामी नोटिस दिने नै छौँ, कहिले गर्ने भन्ने सन्दर्भमा।
प्रतियोगितामा सहभागी हुने प्रतियोगी कार्यक्रम सुरु हुनुभन्दा 1 घण्टा अगाडि उपस्थित भइसक्नु पर्नेछ। नृत्यमा प्रयोग गरेका काँचको छुरा फुटेर स्टेजमा चोटपटक लाग्ने भएकोले नृत्यमा प्रयोग गर्ने छुरा प्लास्टिकको हुनुपर्नेछ। अति प्र्याक्टिकल यो कुरा चाहिँ अलिकति भइरहेको छैन। काँचको छुराहरू लगाइदिएर स्टेजमा घाइते पनि भइरहेको परिस्थिति छ। त्यो कुरालाई विशेष विशेष ध्यान दिनको लागि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। नृत्यमा मञ्च सजावट एवं कुनै पनि कोटको प्रयोग गर्न पाइने छैन। नृत्य गर्दा कुनै पनि अभिनय संवाद निषेध गरिएको छ। नृत्यमा प्रयोग गर्ने गीत पेन ड्राइभबाट वा इमेलबाट काठमाडौँ जिल्ला प्याब्सनको इमेलमा यही भाद्र 11 गतेसम्म कार्यक्रममा बुझाइसक्नु पर्नेछ। निर्णयको निर्णयले अन्तिम हुनेछ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीलाई पुरस्कारको रूपमा क्रमशः नगद रु 20,000, 15,000, 10,000 का साथमा प्रमाणपत्र तथा ट्रफी प्रदान गरिनेछ। दशौं स्थानसम्मको विद्यालयहरूलाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरिनेछ। साथै नृत्य निर्देशक सहभागी सबै विद्यालय तथा विद्यार्थीहरूलाई सहभागिताको प्रमाणपत्र दिइनेछ। कार्यक्रमको प्रत्यक्ष प्रसारण प्याब्सन काठमाडौँको फेसबुकबाट पनि गरिनेछ। र निर्णायकका मुख्य आधारहरू: प्रस्तुतिकरण मौलिकतामा 20, कोरियोग्राफीमा 20, तालमा 20, स्टेज कभरमा 10, श्रृङ्गारमा 10, वेशभूषा 10, हावभाव भाव लयमा 10 गरेर जम्मा 100 पूर्णाङ्कको हुनेछ। यति भन्दै मेरो आफ्नो आजको यो प्रेस मिटमा तयार पारेका कुराहरू म यहाँनिर यहाँलाई मैले प्रस्तुत गरिसकेको छु। र यो प्रेस मिटलाई सफल र सशक्त पारिदिन हुनको लागि सम्पूर्ण विद्यालयका प्रिन्सिपलज्यूहरू, शिक्षकहरू, नृत्य निर्देशकज्यूहरू, सहभागी विद्यार्थीहरू र पत्रकार मित्रहरू सबैलाई म आग्रह गर्न चाहन्छु। यो सबैको सहयोगबाट नै यो कार्यक्रम सम्पन्न हुनेछ। यो हामीले हाम्रा नानीहरूको एउटा नृत्यमा उनीहरूको चाहिँ एउटा प्रतिभा प्रस्फुटन गराउने, नाच्ने कलाको विकास गर्नको लागि गरिएको हो। यो सँगसँगै हाम्रो कला संस्कृति र संरक्षण, संवर्धन र प्रवर्धनको लागि पनि यो कार्यक्रम गरेको हुनाले म यहाँ कार्यक्रमको संयोजकको तर्फबाट सम्पूर्णमा पुनः स्वागत गर्दै यो कार्यक्रम सफल पार्न सबैलाई आह्वान गर्दछु। हस्, धन्यवाद। जय प्याब्सन।
प्याब्सन काठमाडौँद्वारा आयोजित तीज विशेष नृत्य प्रतियोगिताका सहसंयोजक पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। प्याब्सन काठमाडौँले आयोजना गरेको यो जुन भदौ 15 गते, 2081 साल भदौ 15 गते आयोजना हुन गइरहेको अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगिताको लागि आज हामी प्रेस मिट गरिरहेका छौँ। यो प्रेस मिट कार्यक्रमका हाम्रो काठमाडौँ प्याब्सनका वरिष्ठ उपाध्यक्ष नवराज भट्ट सर, त्यस्तै गरी कार्यक्रम संयोजक काठमाडौँ प्याब्सनका उपाध्यक्ष महिला नेत्री रिता राई म्याडम, त्यसै गरेर उपाध्यक्ष सूर्य भण्डारी सर, त्यसै गरेर सचिव हाम्रो सुदर्शन थापाज्यू र महानगर काठमाडौँ महानगर मेट्रो प्याब्सनका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठज्यू, सहसचिव त्रय हाम्रो अनिल पराजुलीज्यू आउनु भएको छैन, त्यस्तै गरी ओम प्रकाश ढकालज्यू, त्यस्तै गरेर कृष्ण भण्डारी सर अहिले कार्यक्रम यो सञ्चालन गर्दै हुनुहुन्थ्यो, इसु गुरुङज्यू, गोकर्णेश्वर नगर प्याब्सनको अध्यक्ष आउनुभएको छ, हाम्रो डिएनसी अर्को टिचर, कार्य समिति सदस्य सबिना दाहालज्यू, त्यस्तै गरेर महानगर प्याब्सनका सचिव रबिन बस्नेतज्यू र यहाँ उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएका कोरियोग्राफर्स, डान्स प्रशिक्षक सर म्यामहरू र आजको यो विशेष समारोहलाई प्रसारित गर्नको लागि, प्रचार प्रसार गर्नको लागि, सम्प्रेषण गर्नको लागि उपस्थित सम्पूर्ण पत्रकार मिडियाकर्मी मित्रहरू र मैले यहाँहरूको उपस्थितिको लागि विशेष धन्यवाद दिन चाहन्छु। खास गरी विशाल न्युजबाट आउनुभएको छ, सिनेपार्टी एक्सप्रेसबाट आउनुभएको छ, एमएनएम नेपालबाट आउनुभएको छ, के6 नेपाल, संयोग टिभीबाट आउनुभएको छ, टिएलएन मिडिया खरिपाटीबाट आउनुभएको छ, कोडीबाटीबाट आउनुभएको छ, त्यसै टिएलएन मिडियाबाट पनि आउनुभएको छ, बिसी न्युजबाट आउनुभएको छ, आर्टिस्ट खबरबाट आउनुभएको छ, त्यसै गरेर विशाल चौतारी टिभीबाट आउनुभएको छ, त्यसै गरेर बिएसयु डट कमबाट आउनुभएको छ, अनि एनएन टेलिभिजनबाट आउनुभएको छ र फरक पत्रबाट, फरक पत्र डट कमबाट आउनुभएको छ। थुप्रै मिडियाकर्मी पत्रकार साथीहरू आउनुभएको छ। यहाँहरूलाई म विशेष आभार व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछु। वास्तवमा यो कार्यक्रमको बारेमा उहाँले जुन हाम्रो आज कार्य समितिका वरिष्ठ उपाध्यक्ष नवराज भट्टज्यूले स्वागत गर्ने क्रममा पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यो कार्यक्रमको संयोजक विशेष उहाँको मियो नै हो, रिता राई दाहाल म्याम, उपाध्यक्ष रिता राई म्यामले पनि मौखिक रूपमा पनि लिखित रूपमा पनि यहाँलाई सबै कुराहरू राखिसक्नु भएको छ। मेरो भन्नुपर्ने कुराहरू धेरै छैन र वास्तवमा हामी नेपालीहरूको एउटा महान पर्व तीज पर्वको पेरिफेरीभित्र रहेर यो तीज पर्वलाई अझै कसरी यसलाई महत्त्वपूर्ण बनाउन सकिन्छ भन्ने सोचका साथ हामीले धेरै अगाडिदेखि चाहिँ तीज नृत्य प्रतियोगिता चाहिँ सञ्चालन गर्दै आएका छौँ। यो नृत्य प्रतियोगिताले हजारौँ विद्यार्थीहरूलाई अगाडि बढाउने, उहाँहरूको नृत्य प्रतिभालाई उजागर गर्ने, प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिएको छ र धेरै विद्यार्थीहरूले यो प्रतियोगिता जितिसक्नु भएको छ। र आज हामी चाहिँ अर्को सिरिजमा, यो 11औँ सिरिजमा चाहिँ हामी उपस्थित भइरहेका छौँ र यसको लागि चाहिँ हाम्रो योसँग सम्बन्धित सबै तपाईँको पत्रकार, मिडियाकर्मीज्यूहरू, विद्यालयमा डान्स प्रशिक्षण गर्ने प्रशिक्षक, कोरियोग्राफरज्यूहरू उपस्थित हुनुभएको छ। यसको लागि म फेरि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। तीज भन्ने बित्तिकै यसलाई मैले चारवटा ससँग जोडेको छु। पहिलो चाहिँ हाम्रो संस्कृति। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो, देश हो र यो तीज पनि त्यही बहुसांस्कृतिक, बहुभाषिक जुन नेपालको एउटा चाहिँ आइडेन्टिटी छ, त्यही भित्र यो हुर्किएको एउटा संस्कृति हो। र त्यो कुरा गरिरहँदा पहिलो चाहिँ संस्कार, पहिलो छ संस्कृति। दोस्रो चाहिँ महिला संवेदना। यो तीजले महिला संवेदनालाई समेटेको छ। हाम्रा आमा, हजुरबुआमा, हजुरआमा, आमा, दिदी, बहिनीहरूले आफ्ना पीर व्यथा पोख्ने, आफ्ना पीडाहरू पोख्ने, आफ्नो दुःखहरू पोख्ने ठाउँ सबै भेला भएर गर्नुहुन्थ्यो। तर त्यो अहिले फरक दृष्टिमा, फरक कोणबाट अगाडि बढिरहेको छ। अहिले यसलाई हामी महिला सशक्तिकरणको नामले लिइरहेका छौँ। र अर्को चाहिँ स जोडिएको छ, महिला सशक्तिकरण, संस्कृति, महिला सशक्तिकरण, महिला संवेदना र अर्को चाहिँ तपाईँको यो अर्को सलाई हामीले जुन कुरा गरिरहँदा यो चाहिँ संस्कार पनि जोडेको छ यससँग। र यो चारै कुरालाई हामीले जोडेर यो तीज नृत्य प्रतियोगिताहरू गरिरहेका छौँ। र यसमा विद्यालयमा धेरै किसिमका प्रतियोगिताहरू हुन्छन्, धेरै किसिमका चाहिँ क्रियाकलापहरू हुन्छन् र प्याब्सनले पनि थुप्रै किसिमका प्रतियोगिताहरू चाहिँ आयोजना गर्दै आएको छ। अस्ति भर्खर असार 29 गते भानु जयन्ती, 211औँ भानु जयन्तीको उपलक्ष्यमा हामीले उपत्यकाव्यापी कविता महोत्सव सम्पन्न गरिसकेका छौँ। अघि भर्खरै हाम्रो संयोजकजीले भन्नुभयो, हामी अब यो साउन 28 गते एससी 2080 80 सालको एससी परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरू र शिक्षकहरूलाई, त्यस्तै गरेर विद्यालयहरूलाई हामी सम्मान गर्दैछौँ। लगभग 1000 भन्दा बढी त्यहाँ व्यक्तित्वहरूले सम्मान प्राप्त गर्नुहुनेछ र त्यसको चाहिँ उद्घाटन गर्ने र पुरस्कार वितरणको लागि चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाउन अहिलेका वर्तमान नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यू आउँदै हुनुहुन्छ। त्यस पछाडि हामी भदौ 15 गते तीज डान्स यो नृत्य प्रतियोगिता हामी सम्पन्न गर्दैछौँ। भदौ 22 गते हाम्रो मिस लिटल प्याप्सन मिस लिटल आइडल हामी सम्पन्न गर्दैछौँ। दसैँभन्दा अगाडि कार्यक्रमै कार्यक्रम मात्रै छ। हामी यो कार्यक्रमको बिचमा हामी उभिरहेका छौँ र वास्तवमा प्याप्सनले विद्यार्थीहरूको चौतर्फी विकासका लागि, विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको लागि र त्यसको विकास सम्वर्धन र प्रवर्धनको लागि जुन प्याप्सनले काम गरेको छ यो वास्तवमै प्रशंसनीय छ र यसले चाहिँ थुप्रै विद्यार्थीहरूले आफूभित्र रहेका क्षमता, आफूभित्र रहेका सिप र प्रतिभाहरूलाई अगाडि बढाउने हेलो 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 यो चाहिँ अवसर पाएका छन्। यसको लागि हामी सबैले खुसी मान्नुपर्छ। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो प्याप्सन निजी विद्यालयको हेलो निजी विद्यालयको सङ्गठन भनिन्छ, त्यो अवश्य पनि हो छात्र सङ्गठन, तर पनि यो प्याप्सन भनेको हामी सबैको हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको करिब 15,000 विद्यालयहरू निजी विद्यालय संस्थागत विद्यालयहरू छन्। ती विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको यो चाहिँ संस्था हो। यो चाहिँ तपाईँको हामी सञ्चालकहरूको हो, यो शिक्षकहरूको हो र यो सबै पत्रकारज्यूहरूको पनि हो। र नेपालमा जति पनि हामी विभिन्न क्षेत्रमा कार्यरत छौँ त्यो सबैको यो चाहिँ संस्था एउटा चाहिँ साझा संस्थाको रूपमा हामीले अगाडि बढिरहेका छौँ। र यसको लागि चाहिँ हेलो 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 र निजी विद्यालयले यति कुरा मैले भन्नुपर्छ कि हामीलाई विभिन्न किसिमका आरोपहरू लाग्ने गरेको छ। वास्तवमा ढुङ्गा हान्ने भनेको फलेको हाँगोमै हान्ने गरिन्छ र हामीले तपाईँको करिब 30 नेपालको शिक्षामा 30% पार्टनरसिप गरेका छौँ। विदेशी जुन तपाईँको पुँजी पलायन भएको छ त्यसलाई प्याप्सनले रोक्न सफल भएको छ। पहिला पहिला हाम्रा विद्यार्थी धेरै लाखौँ विद्यार्थी चाहिँ छिमेकी राष्ट्र देशमा पढ्न जान्थे, अहिले त्यो रोकिएको छ, पुँजी पलायन रोकिएको छ, रोजगार सिर्जना भएको छ र नेपालको 7% जिडिपी यो निजी विद्या संस्थागत विद्यालयहरूले चाहिँ जिडिपीमा यसको योगदान छ र साथसाथै प्रति वर्ष 4 अरबभन्दा बढी नेपाल सरकारलाई राजस्व बुझाउँदै आएको छ। 6 अरबभन्दा बढीको लगानी छ निजी विद्यालयमा र 5 लाखभन्दा बढी मान्छेहरूले नेपालीहरूले रोजगार पाएका छन् र हामी लगानी पनि गरिरहेका छौँ र हामी स्वरोजगार पनि भएका छौँ। र योसँग आबद्ध धेरै संस्थाहरू निजी विद्यालय संस्थागत विद्यालयसँग आबद्ध र त्योसँग पूर्ण निर्भर संस्थाहरू पनि धेरै छन्। ती संस्थाहरू पनि करिब तपाईँको 50,000 मान्छे रोजगार छन् र यसरी यो क्षेत्रलाई नेपाल सरकारले एउटा सहज नीति बनाउने र उनीहरूलाई चाहिँ विकास गर्न प्रबन्धन गर्नको लागि एउटा ठाउँ दिने एउटा नीति निर्माण गर्नुपर्छ भन्ने हाम्रो कुराहरू हो। र यसै सिलसिलामा मैले यो सामान्य यो सन्दर्भ मात्रै कोट्याएको, तर आजको यो स्थिति होइन। आज चाहिँ वास्तवमा हामीले हाम्रो तीज नृत्य प्रतियोगिताकै हामीले यो चाहिँ प्रेस मिट गरेका छौँ। यो प्रेस मिटमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार, मिडियाकर्मीज्यूहरू र सम्पूर्ण विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु गुरुआमाहरू, मिडिया साथसाथै तपाईँको कोरियोग्राफरज्यूहरूमा विशेष आभार व्यक्त गर्दै हजुरहरूको केही कुराहरू छ भने मैले अथवा संयोजकजीले फेरि यो कुरा क्लियर गर्नेछौँ र अरू कुरा केही नभएको खण्डमा कार्यक्रम सञ्चालकज्यूलाई, सचिवज्यूलाई यो कार्यक्रम चाहिँ समापन गरिदिनुको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय प्याब्सन।
उद्घोषक तथा प्याब्सन अन्तर्गत तीज विद्यालय तीज विशेष नृत्य प्रतियोगिताका संयोजक प्याब्सनका सहसचिव कृष्ण भण्डारीज्यू, आजको यस पत्रकार सम्मेलनमा प्याब्सन जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय प्रेम कुमार राई परीक्षितज्यू, यसै गरी आजको यस प्याब्सन अन्तर्गत तीज विद्यालय विशेष नृत्य प्रतियोगिताका संयोजक आदरणीय रिता राई दाहालज्यू, उहाँ प्याब्सन जिल्ला कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी उपाध्यक्ष सूर्य भण्डारी सर, प्याब्सन महानगरका अध्यक्ष आदरणीय ज्ञानबहादुर सर, सहसचिव इसु म्याम र हाम्रो प्याब्सन सदस्य दाहाल म्याम र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकारहरू, तपाईँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र प्याब्सन जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट सबैजनालाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई यो कार्यक्रममा हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ, प्याब्सनले विगत वर्षदेखि हामीले तीज नृत्य प्रतियोगिता गर्दै आएका छौँ। प्याब्सनले हामीले हाम्रो देशको कला र संस्कृतिलाई सम्मान गर्दै हाम्रा विद्यार्थीहरूमा अहिले हाम्रो संस्कृति र परम्परालाई बिर्सिँदै गएको अवस्थामा हाम्रा नृत्यहरू, हाम्रा कल्चरल डान्समा केन्द्रित गर्नका लागि यो तीज नृत्य प्रतियोगिता प्रत्येक वर्ष गर्दै आएका छौँ। र यो नृत्य प्रतियोगिताबाट हामीले अब आउने हाम्रो भावी पुस्ताहरूलाई हामीले यो तीजको नृत्य, तीजमा कसरी डान्स गर्छ, तीजको महत्त्व र यसको गरिमाका बारेमा उहाँहरूले पक्कै पनि बुझ्नु हुनेछ भन्दै आजको यस तीज नृत्य प्रतियोगितामा तपाईँहरू पाल्नुभएका सबै पत्रकारज्यूहरू सबैलाई म छोटोमा सम्बोधन गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय प्याब्सन।